यो मुलुकमा रमिता हेरेर बस्ने हामी सांसद, यो मुलुकमा रमिता हेरेर बस्ने सरकार भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने, तर जुन ठाउँमा भ्रष्टाचारको खानी छ त्यो ठाउँमा छुन नदिने, आफू हुँदाखेरि जे पाए त्यही गर्न खोज्ने, महानिर्देशकले गर्ने काम क्याबिनेटमा लिने, किनभने दूषित मनसायका साथ गर्ने, तर त्यसलाई छुन नपाइने। दुनियाँमा कहीँ हुन सक्छ यो कुरा? आज नागरिकहरू निराश छन् भने यही भ्रष्टाचारका कारणले निराश छन्। हामीले भ्रष्टाचारका बारेमा कुरा ठुला ठुला गर्ने, तर भ्रष्टाचारलाई रोक्ने कुरामा हाम्रो मनसाय हामीले देखिराखेका छैनौँ। आज यो मुलुकमा कसैलाई चिन्ता छ कि छैन? सत्ता चलाएकालाई छ कि छैन? ठुला पार्टीहरूलाई छ कि छैन? योभन्दा लाजको मर्नु केही हुन सक्छ? आज कुरा ठुला गरेका छौँ, धेरै धेरै ठुला कुरा गर्छौँ, तर परिस्थिति आज मुलुकको कहाँ गइरहेको छ? के यही हो सुशासन? यही हो राज्य व्यवस्था समिति? एउटा 8-8 महिना एउटा विधेयक बनाएको विधेयक, सर्वसम्मत गरेको विधेयक, निजामती जस्तो पनि होइन, 5 जना 10 जनामा 5 जना साथीहरूले नोट अफ डिसेन्ट गरेर लिएर आउनु भएको, 1 वर्ष र 2 वर्षको कुलिङ पिरियड 5वटा विषय लिएर आउनु भएको, तर सर्वसम्मत गर्दाखेरि पनि सुख नपाइने। क्याबिनेटलाई देशका जनताले ब्ल्याङ्क चेक पनि दिएको छैन, जे पाए त्यही निर्णय गर्ने पनि होइन। म अल इन अल हुँ, मेरो बारेमा कसैले बोल्न पाउँदैन, मलाई मुलुकका जनताले के भने ब्ल्याङ्क चेक दिएको होइन। सरकार आफूले गरेको क्याबिनेटको डिसिजनमा आफै पस्छु भन्ने सरकारलाई डर छ। वास्तवमा नीतिगत निर्णय सबैभन्दा ठुलो भ्रष्टाचार अख्तियारको सर्वेक्षणमा 2075मा 30%, 30.4% भ्रष्टाचार नीतिगत निर्णयमै भएको छ र 74को अध्ययनमा सबभन्दा बढी भ्रष्टाचार नीतिगत निर्णयमै भएको छ। तर आज सरकार के भने सुशासनको कुरा दिने, कुन कुन कुरा को को प्रधानमन्त्रीका कार्यकालमा भए ती कुराहरू स्पष्टका साथ भन्ने हामीले तयारी गरेका छौँ। त्यसका लागि पनि यसलाई छिटोभन्दा छिटो, यसलाई सबभन्दा पहिल्यै सुरुमा यही अख्तियारलाई ल्याएर राखियोस् भन्ने कुरा म के भने हाम्रो सभापतिजीसँग, मान्य सभापतिलाई म हार्दिक हार्दिक आग्रह पनि गर्न चाहन्छु। सरकार आफ्नो अनुकूल ऐन बनाउन खोज्छ। वास्तवमा आज प्रहरी विधेयकमा के भनेको छ? आइजिपीको पनि 3 वर्ष, एआइजीको पनि 3 वर्ष। दुनियाँमा यो हुन्छ? आइजिपीको 3 वर्ष हुन्छ भने एआइजीको 4 वर्ष हुनु पर्यो, डिआइजीको 5 वर्ष भएर जानु पर्यो। तर के भने कसलाई आइजिपी बनाउने भन्ने कुरा अहिले तयारी गरेर बस्ने कुरा पनि त्यहाँभित्र के भने आएको अवस्था छ। आज म भन्न चाहन्छु, ज्येष्ठता पहिले हुनुपर्छ, दोस्रोमा कार्यक्षमता हुनु पर्यो, त्यसपछि के कार्यदक्षता भएर जानु पर्यो। यो कसलाई आइजिपी बनाउने मोडलमा सरकार जाने प्रयत्नमा लागेको ऐनहरू कुनै हालतमा हुन सक्दैन। विशेष गरेर यो राज्य व्यवस्था तथा सुशासन समिति आफ्नै नामबाट पनि अत्यन्तै परिचित पनि छ। यो फेरि प्रधानमन्त्री, प्रधानमन्त्री कार्यालय, गृहमन्त्री, रक्षा मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय जस्तो गहन विषयवस्तु पनि यो भित्र छ। र सुशासनको विषयमा पनि यसले धेरै धेरै परिस्थिति पनि ल्याएको अवस्था छ। त्यसैले हामीले राज्य व्यवस्था तथा सुशासन समितिमा काम कारबाही गर्दाखेरि अत्यन्तै सुशासन र कै बिचमा रहेर काम गर्नुपर्ने अवस्था जस्तो पनि मलाई लाग्छ। जहाँसम्म आजको यो समीक्षाको कुरो छ, यो मलाई अत्यन्तै मन पनि परेको छ। समीक्षा हामीले विगतमा के गर्यौँ त, 1.5-2 वर्षमा हामीले के गर्न सक्यौँ भन्ने कुराको समीक्षा पनि छ र केही विषयलाई विविध पनि राख्नु भएको छ। यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर समीक्षा गर्दाखेरि म निर्मम त भन्दिनँ, तर अलिक कठोर भएरै यसको समीक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म हाम्रा विधेयकहरूका विषयमा छलफल गर्दाखेरि अनुगमन तथा मूल्याङ्कन हामीले सफलतापूर्वकै सम्पन्न गऱ्यौँ, यसमा केही कुरो छैन। भ्रष्टाचार सम्बन्धी विधेयकमा पनि हामीले केही तलमाथि नगरेरै सबै राम्रै तरिकाले गएको छ। नागरिकता विधेयक पनि यसमा राम्रैसँग गएको छ। तर संवैधानिक परिषदको विधेयकमा म फेरि भन्छु, राज्य व्यवस्था तथा सुधार समितिले संविधानमा के कुराको इन्डिकेसन गरेको थियो, त्यो कुरा माननीय त्यो बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, हामीले भनेका थियौँ यसले सर्वसम्मत खोज्या छ है, बाइचान्स मात्रै यसले बहुमत खोज्छ भन्ने कुरामा हामीले बहुमत 3+1 गरेर वास्तवमा अध्यक्षलाई प्रधानमन्त्रीलाई सबै अधिकार सुम्प्यौँ। यस भने यस, नो भने नो परिस्थिति हामीले झगडा गर्दै गर्दै ल्याएको। त्यो बेला नेपाली काङ्ग्रेस प्रतिपक्षमै थियौँ हामी। त्यो अगाडि बढ्यो, अगाडि बढिसकेपछि कहाँ पुग्यो त्यो? त्यसलाई गर्दा गर्दै के गर्यौँ हामीले, कहाँ लग्यौँ? म अरूलाई दोष लाउन चाहन्न। फेरि प्रतिनिधि सभामा आयो, 4 खण्डमा विभाजित थियो। अन्तिममा 3 जना मध्ये 2 जनाले पास गर्ने भन्ने पास गऱ्यौँ, राष्ट्रपतिले फिर्ता गरिदियो। यो कहाँबाट के भएको, यसलाई पनि त हामीले अलिकति समीक्षा गर्नै पर्ने परिस्थिति होला भन्ने मलाई लाग्छ। निजामती विधेयकका बारेमा अब यहाँ अब कुलिङ पिरियडले वास्तवमा देशभरि हङ्गामा मचाइदियो। धेरै ठुलो कुरा पनि थिएन जस्तो लाग्छ। उपसमितिले सच्याएर ल्याए पनि हुन्थ्यो त्यसलाई।
र सभापतिदेखिले अन्तिममा हामी कहाँ नआएर त्यसको जवाबदेही अलिकति कम लिने चान्स म खोज्छु। सभापतिले दुई तिनवटा दफा तलतिर दुई तिनवटा दफा माथितिर मात्रै हेरिदिएको भए पनि आज त्यो स्थिति आउने थिएन, आज हङ्गामा हुने थिएन। र अब हुँदाहुँदै कुलिङ पिरियडका साथै के पनि चर्चामा चल्यो भने ल है कर्मचारीको यो जोवाला उमेरको कार्यान्वयन गर्ने विषय छ, यो पनि विधि के हो भन्ने कुराको वास्तवमा धेरै ठुलो खोजी पनि भयो। तर जे छ सही छ। तर आज हामीले बुझौँ हामी कहाँ पुग्यौँ, के गर्दैछौँ। अब अख्तियार सम्बन्धीको विधेयकमा अब अघि नै भन्नुभयो, म आफै उपसमिति भएको कारणले मलाई अत्यन्त लाज पनि लाग्यो। वास्तवमा जुन दिन मैले पुस 4 गते गत पेश गरेँ, मैले बारम्बार सभापतिसँग, उहाँको बाध्यता आफ्नो ठाउँमा होला, समितिमा बारम्बार कुरा गरेँ, के भने पत्रकारहरूसँग बारम्बार कुरा गऱ्यौँ। आज के कारणले त्यसलाई थन्क्याएर राखियो? त्यो मेरो निजी त व्यक्तिगत त मेरो थिएन नि, त्यो कहाँबाट आएको थियो? राष्ट्रिय सभाबाट आएको। तपाईँ साँच्चीकै भन्ने हो भने के कारणले रोकियो भन्ने कुरा भन्दाखेरि नीतिगत निर्णयका कारणले रोकियो। र नीतिगत निर्णयका कारण हो भने हामीले ल्याएको पनि त होइन, त्यो जस्तो छ पेश त गरेको छ। राष्ट्रिय सभाबाट जे आएको छ त्यसैलाई 12 करिब 27 जनाको समितिमा 12 जनाले 2 जना थप्यो 14 28 हुन्छ, बहुमत पुग्ने स्थिति थियो। तर के भने सभापतिलाई बारम्बार भयो, मेरो चित्त दुखाइ मात्रै हो, अरू केही होइन। ए यो ल्याउनुहोस्, मैले जसरी लिएर आएँ उपसमितिबाट, तपाईँ ल्याउनुहोस्, राख्नुहोस्, फेल होला पास होला आफ्नो ठाउँमा होला, तर यसलाई नगर्नुहोस् भन्दाखेरि सभापति ठिक चल्नु भएन। के यही हो सुशासन, यही हो राज्य व्यवस्था समिति? एउटा 8-8 महिना एउटा विधेयक बनाएको विधेयक, सर्वसम्मत गरेको विधेयक, निजामती जस्तो पनि होइन, 5 जना 10 जनामा 5 जना साथीहरूले नोट अफ डिसेन्ट गरेर लिएर आउनु भएको, 1 वर्ष र 2 वर्षको कुलिङ पिरियड 5वटा विषय लिएर आउनु भएको, तर सर्वसम्मत गर्दाखेरि पनि सुख नपाइने। आज म सुन्दै थिएँ बाहिर, यसमा अलिकति डिबेट पनि चलेको थियो। मैले भने क्याबिनेटलाई देशका जनताले ब्ल्याङ्क चेक पनि दिएको छैन, जे पाए त्यही निर्णय गर्ने पनि होइन। यदि निर्णयमा दूषित छ भने अख्तियारले छान्नुपर्छ भन्ने मेरो मान्यता, अहिले पनि मेरो मान्यता, दूषित छ भने छान्ने हो। क्याबिनेटले निर्णय गर्नुपर्ने नीतिगत निर्णय सबै नीतिगत निर्णय होइन भन्ने कुरा पनि अदालतले प्रमाणित गरेको छ। त्यसैले मेरा सबै निर्णयहरू नीतिगत हुन्, म अल इन अल हुँ, मेरो बारेमा कसैले बोल्न पाउँदैन, मलाई मुलुकका जनताले के भने ब्ल्याङ्क चेक दिएको होइन। म सरकारलाई सम्झाउन पनि चाहन्छु, आज सरकार छैन तर जाला कुरा म भन्न चाहन्छु। आज लाउडाको केसमा आज वास्तवमा अख्तियारले समातेको हो कि होइन? अख्तियारले के भने स्पष्टीकरण र के भने स्पष्टीकरण सोधेको हो कि होइन? के अरे अख्तियारले सचेत बनाएको हो कि त्यो बेलामा? म नाम लिन चाहिनँ, हो कि होइन? अहिले यही तपाईँको के भने पतञ्जलीमा आज तपाईँको के गरेको छ, फेरि त्यही क्याबिनेटको निर्णयलाई आज अख्तियारले समातेको छ कि छैन? आज भटाभट यो तरिकाले जानु हुने, तर म जानुहुन्न, सबै परुन् म नपरु भन्ने हुन्छ। त्यसैले म अहिले सभापतिसँग आग्रह गर्न चाहन्छु, यो विषय धेरै पेचिलो छ, यो विषय धेरै जनताको तल पुगिसकेको छ, यो विषय सबैले अधिकार पाएको छ। आफू हुँदाखेरि जे पाए त्यही गर्न खोज्ने, महानिर्देशकले गर्ने काम क्याबिनेटमा लिने, के भने दूषित मनसायका साथ गर्ने, तर त्यसलाई छुन नपाइने, दुनियाँमा कहीँ हुन सक्छ यो कुरा? त्यसैले यसका बारेमा म आग्रह गर्न चाहन्छु। एउटा अदालतको मान्यता छ, सोध्दै थिएँ के भन्छन् भने सबभन्दा पुरानो मुद्दाबाट हेर्ने हो भने 76को एउटा यही मात्रै छ अहिले। वास्तवमा त्यहीसँग गरेको भ्रष्टाचारको पनि संयोजक हुँ, तर भ्रष्टाचार हाउभाउ एउटा पुलिस एउटा कमाको छलफल नभएर पास भएको अवस्था पनि छ। यो पनि नीतिगत निर्णय होइन भने सबै कुरालाई पास गर्न सक्ने परिस्थितिमा यो आएको छ। यसमा कुनै कमी कमजोरी छैन, तर सरकारको रुचि छैन योमा। सरकार आफूले गरेको क्याबिनेटको डिसिजनमा आफै पर्छु भन्ने सरकारलाई डर छ। त्यसैले म आग्रह गर्न चाहन्छु, म पत्रकारदेखि सबैलाई अनुरोध गर्न चाहन्छु, वास्तवमा नीतिगत निर्णय सबैभन्दा ठुलो भ्रष्टाचार अख्तियारको सर्वेक्षणमा 2075मा 30%, 30.4% भ्रष्टाचार नीतिगत निर्णयमै भएको छ र 74को अध्ययनमा सबभन्दा बढी भ्रष्टाचार नीतिगत निर्णयमै भएको छ। तर आज सरकार के भने सुशासनको कुरा दिने, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने, तर जुन ठाउँमा भ्रष्टाचारको खानी छ त्यो ठाउँमा छुन नदिने कुरा यो के हो अहिलेको परिस्थिति? त्यसैले मैले आग्रह गर्न चाहन्छु, यसमा अब हाम्रो के भने माननीय सभापतिज्यूले यसलाई छिटोभन्दा छिटो पुरानो 76को विधेयकको साथ यो अहिले आएको कारणले यसलाई अब पहिलोचोटि राख्ने कुरा गरियोस्। यसका बारेमा आवश्यक हो होइन भन्ने कुरा छलफलका लागि के भने जब यो यहाँ आउला त्यस बेला आफ्ना कारण प्रमाण कुन कुन कुरा नीतिगत निर्णय हुन्, कुन कुन कुरा को को प्रधानमन्त्रीका कार्यकालमा भए, ती कुराहरू स्पष्टका साथ भन्ने हामीले तयारी गरेका छौँ। त्यसका लागि पनि यसलाई छिटोभन्दा छिटो यसलाई सबभन्दा पहिल्यै सुरुमा यही अख्तियारलाई ल्याएर राखियोस् भन्ने कुरा म के भने हाम्रो सभापतिजीसँग, मान्य सभापतिलाई म हार्दिक हार्दिक आग्रह पनि गर्न चाहन्छु। अब छ बाँकी अहिले हामीले छलफल गरिरहेको एउटा के भने यो प्रहरी विधेयक छ। प्रहरी विधेयकमा पनि सभापतिज्यू राज्य व्यवस्था समिति कठिन पनि हो।
सरकारको अत्यन्त लभिङ छ यो भित्र, सरकार आफ्नो अनुकूल ऐन बनाउन खोज्छ। वास्तवमा आज प्रहरी विधेयकमा के भनेको छ? आइजिपीको पनि 3 वर्ष, एआइजीको पनि 3 वर्ष। दुनियाँमा यो हुन्छ? आइजिपीको 3 वर्ष हुन्छ भने एआइजीको 4 वर्ष हुनु पर्यो, डिआइजीको 5 वर्ष भएर जानु पर्यो। तर के भने कसलाई आइजिपी बनाउने भन्ने कुरा अहिले तयारी गरेर बस्ने कुरा पनि त्यहाँभित्र के भने आएको अवस्था छ। र एउटा ज्येष्ठता मुख्य सचिवमा लागेको छ, सिएनसीमा लागेको छ, तर यहाँ ज्येष्ठता लगाइँदैन। यहाँ के ल्याइन्छ विधेयकमा? पहिला कार्यक्षमता ल्याइन्छ, कार्यदक्षता ल्याइन्छ, त्यसपछि ज्येष्ठता ल्याइन्छ। आज म भन्न चाहन्छु ज्येष्ठता पहिले हुनुपर्छ, दोस्रोमा कार्यक्षमता हुनु पर्यो, त्यसपछि के कार्यदक्षता भएर जानु पर्यो। यो कसलाई आइजिपी बनाउने मोडलमा सरकार जाने प्रयत्नमा लागेको ऐनहरू कुनै हालतमा हुन सक्दैन। अर्को कुरा एउटा समस्या के देखिन सक्छ भने यो विधेयकमा तपाईँको धारा 268 को उपधारा 2 मा प्रत्येक प्रदेशमा के भने प्रत्येक प्रदेशमा प्रत्येक प्रहरी सङ्गठन रहनेछ। आज वास्तवमा केन्द्रीय मानसिकताले संविधान बनेको 10 वर्ष हुँदा पनि आज प्रहरीको त्यो व्यवस्था गर्न सकिया छैन। मलाई लाग्छ सरकारको मनस्थिति के हो, यो विधेयकमा स्पष्टता आउला। यदि यो विधेयक ढिलो भयो भने यही सरकारको मानसिकताले, केन्द्रीकरण मानसिकताले आज के भने संविधानको धारा 268 उपधारा 2 लाई सरकारले कुल्चिन खोज्यो भने त्यसका बारेमा के भने संविधानको कुरालाई तलमाथि गर्न नदिने कुराका साथ आज वास्तवमा राज्य व्यवस्था समिति र संविधानको पालना गरेर अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। जहाँसम्म चाहिँ निर्माणमुखीको कुरालाई एकपालि छलफल भएको छ, यसलाई धेरै केही होला, कसैको इन्ट्रेस्टभित्र लुकिया होला, तर ती इन्ट्रेस्टलाई केलाएर इन्ट्रेस्टहरू बाहिर फालौँ, त्यसलाई स्वच्छ तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने कुरा म आग्रह पनि गर्न चाहन्छु। अर्को कुरा विविधमा धेरै कुराहरू आएको छ, म एउटा दुईटा विविधका कुरा पनि भन्न चाहन्छु। आज सभापतिज्यू अगाडि पनि भन्यौँ, हामीले अगाडिको सभापतिज्यूलाई पनि भनेका छौँ, तपाईँलाई पनि भन्न चाहन्छौँ, आज मुलुक भ्रष्टाचार व्याप्त छ। आज मुलुकमा भ्रष्टाचार कहाँ छ होइन, कहाँ छैन भन्ने वाक्य आज के भने प्रयोग भइरहेको अवस्था मुलुकभित्र त्यो स्थिति आइरहेको छ। आज नागरिकहरू निराश छन् भने यही भ्रष्टाचारका कारणले निराश छन्। आज मान्छेको यो परिस्थितिको अध्ययन गरिरहेको अवस्थामा हामीले भ्रष्टाचारका बारेमा कुरा ठुला ठुला गर्ने, तर भ्रष्टाचारलाई रोक्ने कुरामा हाम्रो मनसाय हामीले देखिराखेका छैनौँ आज। त्यसैले सुशासन त राज्य व्यवस्था समितिले, राज्य व्यवस्था तथा सुशासन समितिले आज भ्रष्टाचारलाई निर्मूल गर्ने कुरामा हामी लाग्ने कि नलाग्ने। आज ट्रान्सपरेन्सी इन्टरनेसनलले अगाडि हामी के थियौँ भने हामीले के तपाईँको अगाडि 35 अङ्क पाएको थियौँ, अहिले घटेर 34 अङ्कमा छौँ। अगाडि 108 मुलुकमा थियौँ, अहिले हामी 107 मुलुकमा छौँ भनेपछि आज यसका बारेमा कसले हेरिदिने? यो मुलुकमा भ्रष्टाचार, यो मुलुकमा विभिन्न विकृतिहरूका बारेमा आज यो मुलुकमा कसैलाई चिन्ता छ कि छैन? सत्ता चलाएकालाई छ कि छैन? ठुला पार्टीहरूलाई छ कि छैन? आज हामी सांसदलाई पनि भ्रष्टाचारका बारेमा चिन्ता छ कि छैन? यसबारेमा समयमै सोचौँ। यो भुसको आगो हो, यो आगो कुनै दिन बल्यो भने आज मुलुकको सबैभन्दा सङ्कट छ भने यही भ्रष्टाचारका कारणले मुलुक आज सङ्कटमा पर्ने दिन प्रत्येक दिन त्यो स्थितिमा मुलुक गइरहेको छ भन्ने कुरा राज्य व्यवस्था तथा सुशासन समितिले सोच्न सक्ने कि नसक्ने भन्ने कुरा म राख्न चाहन्छु। आज मलाई वास्तवमा अत्यन्त दुःख पनि छ। अख्तियार प्रमुखजी स्वयंले भन्नुभयो, समितिहरूमै भन्नुभएको छ कि भने सिङ्गापुर, युएई र अमेरिकामा वास्तवमा के भने लुकाइएको सम्पत्ति उनी मुलुकहरूले लैजा भन्छ, तर हामीलाई बाइल्याटरल एग्रिमेन्ट सरकारले नगरिदिएका कारणले हामीले त्यो सम्पत्ति ल्याउन पाइनौँ भन्ने कुरा आज भनेको छ। योभन्दा लाजको मर्म केही हुन सक्छ? म एउटा घटनाक्रम मात्रै भन्न चाहन्छु। 2046 सालको आन्दोलन ताकमा यसै साथी नारा जुलुस गर्दाखेरि जब आन्दोलन उच्चर्कमा पुर्याएको थियो, म धेरै खोतल्न चाहँदैन, सासु हो कि बुहारी हो भन्थे एक ताक। त्यो बेला के हो त यो सासु हो कि बुहारी भन्ने कुरामा हामीले भन्नुपर्छ। यो कसैको सम्पत्ति काहीँ होला, यो सम्पत्ति कसको त्यो ल्याउने कुरा होला, पछि हामीले ल्याउने होला भनेका थियौँ। आज आफूले नियुक्ति गरेको अख्तियार प्रमुखजीले आज बाइल्याटरल एग्रिमेन्ट सरकारले नगरेकाले अमेरिकाले सम्पत्ति लैजा भनेको छ, सिङ्गापुरले सम्पत्ति लैजा भनेको छ, युएईले सम्पत्ति लैजा भनेको छ, तर हामीले ल्याउन नसक्ने अवस्था छ भन्दाखेरि एउटा संवैधानिक निकायको प्रमुखले भन्दाखेरि यो मुलुकमा रमिता हेरेर बस्ने हामी सांसद, यो मुलुकमा रमिता हेरेर बस्ने सरकार र त्यसका पछाडिको जनताले हामीलाई के भनेका छन्, यसबारेमा राज्य व्यवस्था तथा सुशासन समितिले सोच्न नसक्ने भन्ने कुरा पनि म तपाईँसँग के भने म यो अनुरोध पनि गर्न चाहन्छु। अन्त्यमा सभापतिज्यू, म आग्रह गर्न चाहन्छु, आज म तपाईँलाई भन्न चाहन्छु, वास्तवमा के भने मान्य सभाज्यू, सुशासन अत्यन्त कमजोर भएको अवस्था छ आज। आज किन कमजोर भयो? कानुन समयमा नबन्ने प्रक्रिया भइरहेछ हाम्रो, अथवा बनाउन नदिने प्रक्रिया सुरु भइरहेको छ, एउटा त्यो पनि छ।
एउटा भएका कानुन लागू नहुने परिस्थिति पनि छ आज। किनभने नियम कानुनलाई प्रभावित गर्ने कारणले पनि आज मुलुक वास्तवमा अत्यन्त कठिन परिस्थितिमा पुगेको छ। यति मात्रै होइन, यही कारणले आज मुलुक ग्रे लिस्टमा परेको छ। ग्रे लिस्टमा उम्किने पनि अब 15-16 महिना मात्रै बाँकी छ, हामी सक्ने कि नसक्ने। आज कुरा ठुला गरेका छौँ, धेरै धेरै ठुला कुरा गर्छौँ, तर परिस्थिति आज मुलुकको कहाँ गइरहेको छ। त्यसैले मैले आज यी कुरा किन निकालेको भने सभापतिज्यू अहिले आउनुभएको छ, तपाईँ अगाडिको सरले जे गर्नुभयो धन्यवादै मैले दिएँ अहिलेलाई, तर तपाईँले यी सबै कुराहरू विकृति मुलुकको छ त्यसका बारेमा यदि हामीले गरिनौँ भने राज्य व्यवस्था समिति राज्य व्यवस्था समितिको रूपमा रहन सक्दैन, सुशासन हेर्ने समिति सुशासनको रूपमा रहन सक्दैन। त्यसैले मेरो आग्रह छ, तपाईँको कार्यकाल अत्यन्त सफल होस्, अत्यन्तै राम्रोसँग जाओस् र यो मुलुकको भ्रष्टाचार अन्त्य र मुलुकमा सुशासन कायम गर्ने कुरा तपाईँको कार्यकालमा होस्। त्यसका लागि कुनै पनि किसिमको सहयोग गर्नका लागि हामी तयार छौँ। सरकारको एटिच्युड देखिएको छ, अहिले सरकार धेरै कुरादेखि पन्सिँदैछ, सरकार भ्रष्टाचारमा धेरै हात हाल्न खोजिरहेका छैन, सरकारले धेरै सुशासन गर्न खोजिरहेको छैन। तर राज्य व्यवस्था समितिको च्यालेन्ज भनेको राज्यको नियम कानुन ठिक ठाउँमा ल्याउने, सुशासन ठिक ठाउँमा ल्याउने भएर आज तपाईँसँग ठुलो जवाबदेहिता छ भन्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।